कालो नुनको बारेमा कुरा गरौँ है त। कालो नुन पेटको समस्या हुँदाखेरि धेरैजनाले सेवन गरेको अनुभव छ होला र यसले फाइदा पनि गरेको हजुरहरूले महसुस पक्कै पनि गर्नुभएको छ है त। कालो नुनले चाहिँ ऊर्ध्व र अधोमार्ग अथवा चाहिँ माथिबाट र तल चाहिँ बाट चाहिँ के गर्छ यसले कफ र वायुलाई चाहिँ अनुलोमन गर्ने कार्य अथवा चाहिँ निकाल्ने कार्य गर्छ, जसले गर्दा चाहिँ कालो नुन पानीको सेवनपछि चाहिँ ढ्याउको डकार आउने अथवा चाहिँ पात गएर हलुका हुने महसुस हुने हुन्छ। र यो नुनको चाहिँ सेवन गर्दाखेरि चाहिँ यसले के गर्छ, अग्निदीपन गर्ने हैन। त्यस्तै गरेर चाहिँ विबन्ध अथवा कब्जियत हुँदाखेरि पनि दिशा खुल्नको लागि चाहिँ प्रयोग गर्न सकिने, त्यस्तै गरेर उदरशूल अथवा चाहिँ पेट दुख्दाखेरि पनि सेवन गर्न सकिने र शरीरको चाहिँ भारीपन चाहिँ हटाउने हुन्छ यसले। तर यसको चाहिँ सामान्यतया पेट सम्बन्धी समस्यामा कहिले कसो युज गर्दामा यसले केही पनि हानि गर्दैन। तर यो चाहिँ तपाईँले यदि खाली पेटमा नित्य चाहिँ जस्तो यस्तो समस्या तपाईँले एक दिन दुई दिन खानुभयो, एक दुई दिन खाँदाखेरि तपाईँलाई हलुका महसुस भयो र तपाईँले चाहिँ के गर्न थाल्नुभयो, यसलाई नियमित सेवन, यो त ठिक रहेछ भनेर नियमित रूपमा सेवन गर्न थाल्नुभयो भने चाहिँ यसले पछि गएर समस्या ल्याउन सक्छ। त्यसैले चाहिँ यसको चाहिँ नियमित सेवन गर्दा र नियमित खाली पेटमा सेवन गर्दा र अन्य समय पनि सधैँ चाहिँ खाने बानी गर्नुभएको छ भने यो बानीलाई चाहिँ हटाउनुपर्छ अथवा चाहिँ यसले यसरी चाहिँ प्रयोग गर्दै जाँदा यो क्षारीय पनि हुन्छ र यसका अन्य उपद्रवहरू अथवा यसका अन्य चाहिँ असरहरू चाहिँ देखिन सक्छन्। र कालो नुनकै सेवनले पछि कब्जियत हुने समस्या पनि हुनसक्छ, पेट सम्बन्धी समस्याहरू। त्यसले गर्दाखेरि घरेलु उपचारमा कहिलेकाहीँ चाहिँ सामान्य समस्या हुँदा काहीँ भोज भतेर खाएर अलिकति पेट ढुस्स भएको बेलामा त्यस्तो बेलामा चाहिँ कालो नुन पानीको सेवनले फाइदा पुर्याउँछ। तर नियमित रूपमा यसलाई चाहिँ सेवन गर्नु भयो भने यसका विभिन्न फेरि यसैका हानिहरू चाहिँ हुन सक्छन्। त्यसले यसका चाहिँ अति मात्रामा सेवन गर्न र नियमित रूपमा सेवन गर्नु चाहिँ मिल्दैन। धन्यवाद।